साथीहरू हामीले चाहिँ तयारी गरिसकेर सयपत्री फुल, गदवारी फुलको ल है त साथीहरू,
लगाउने हामीले यो
हाम्रो गाउँको चलन ट्याक्कसँगले यहाँ ल कति रमा कि उसको ध्यातुङ अनि यता फेरि अर्कै आयो। फेरि रोस्ट पनि हेर्नु न, सुँगुरको रोस्ट। अब बेहुलीको अन्त म नेवारसँग बिहे गरेर गए पनि होइन। हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ डेली भ्लग गर्ने गर्छु अनि सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने मेरो डेली भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज चाहिँ म मन्द मन्द मुस्कानमा मुस्किँदै हजुरहरूको सामने म आइसकेको छु साथीहरू। अनि अहिले चाहिँ के छ त, के को सिजन चलिरहेको छ भनेर ठ्याक्क तपाईँहरूलाई भनौँ भने तपाईँहरूको दिमागमा टङ्ग के आउँछ साथीहरू, भन्नुहोस् त के आयो तपाईँहरूकोमा? कतिजनाले भन्नुभयो होला जाडोको सिजन भन्नुभयो होला, कतिजनाले भन्नुभयो होला बिहेको सिजन, कतिजनाले के भन्नु आफ्नो आफ्नो थिङ्किङमा आउँछ। म चाहिँ मेरो थिङ्किङमा चाहिँ मङ्सिर लागे सँगसँगै चाहिँ बिहेको लगन, बिहे लग्न, ओ my God साथीहरू, बिहेको सिजन। अब सबैजनाको बिहे आमा त्यो टिकटकहरूतिर भिडियोहरूतिर होइन साथीहरू, अनि सबैजना बिहे भनेपछि त्यो छुट्टै रमाइलो हुन्छ नि त साथीहरू। अब मानव जाति हामी मान्छे मनुष्यको एउटा कर्ममा सबैभन्दा ठुलो कर्म एउटा बिहे पनि बिहे हो नि त है। अब बिहे भइसकेपछि चाहिँ हाम्रो एउटा स्मुथली चलिरहेको लाइफ बिहे भइसकेपछि हाम्रो लाइफ अर्कै वेमा जान्छ होइन। अनि साथीहरू मलाई बिहे चाहिँ साँच्चीकै एकदमै रमाइलो लाग्छ होइन, बिहेको माहौलहरू एकदमै रमाइलो लाग्छ। मैले मेरो आफ्नै बिहे पनि यति इन्जोय गरेर बिहे गरेको साथीहरू होइन। अनि सबैजनाको भिडियोहरू हेर्दा कास हाम्रो पनि कसै रिलेटिभको बिहे भए पनि हुन्थ्यो, हे भगवान् भन्ने भएको थियो। हुन त हाम्रो दाजुको बिहे पनि छ उहाँ पाहाडमा, अस्ति नै तपाईँहरूले भिडियो कतिजनाले हेर्नुभयो होइन। अनि पाहाडमा चाहिँ अलिकति इम्पोसिबल, अब एकदमै लेक हो क्या त्यो चाहिँ, एकदमै जाडो लेक हो होइन। अनि त्यहाँ चाहिँ पुरा उयोहरू पनि पर्छ क्या, चिसो महिनामा त हिउँहरू पनि पर्ने ठाउँ हो क्या। अनि नानीसँग त इम्पोसिबल ना बाबा होइन। अनि नानीलाई एकदमै हाई उसमा लगेको छैन नि त, एकदम त्यो एकदम उयो अल्टिच्युडमा त अहिलेसम्म लगेको छैन। अनि किन रिस्क लिने भन्ने भयो, जान त एकदमै मन थियो होइन। तर साथीहरू हाम्रो चाहिँ आज के छ त, यहीँ पनि बिहे छ। अनि कसको भन्नुहुन्छ भनेदेखि हाम्रो दिदी, मेरो चाहिँ दिदी हुनुहुन्छ होइन, उहाँको बिहे छ साथीहरू होइन। अनि को भनेर भन्नुहुन्छ भने म तपाईँहरूलाई ठ्याक्क मेरो भ्लगमा हजुरहरूले देखिराख्नुहुन्छ, मैले सानी भन्छु नि त, फेरि सानी त अब धेरैजना छ, को भनेर भने ठ्याक्क तपाईँहरूले चिन्ने भनेको चाहिँ मोटी सानी भनेर चिन्नुहुन्छ कि हो। उहाँको छोरीको बिहे चाहिँ रहेको छ साथीहरू, उहाँको बहिनीको छोरी भनेपछि आफ्नै छोरी नै हो नि त होइन, त्यहीँ घर त्यहीँ हो होइन। अनि म पनि यहाँ रेडी भएर जानुपर्ने, सबैभन्दा पहिले पुकुलाई रेडी गर्नुपर्ने छ। अनि पुकुको लागि चाहिँ आज पुकुको नुहाउने दिन पनि छ, दिन पनि तातो तातो छ, नुहाइदिनु लागेको। अनि मैले यहाँ पानी तताइराखेको छु मेरो पुकेलाई नुहाउनुको लागि। अब म पनि नुहाउनु त पर्छ, के गर्नु गर्नु, जाडो महिना लागे सँगसँगै अलिकति नुहाउने कुरामा अलिकति असन्तुष्टि जनाइन्छ कि साथी, यस्तै यस्तै पो छ। के गरेको तिमीले,
जाडो नै भयो भने तिमी कहाँ नुहाएको छौ? जाडो नै भयो भने तिमी कहाँ नुहाएको छौ?
गजब बेइज्जती है।
के खान थाल्यो फेरि?
गाइस, मैले कस्तो मिस गरेँ जस्तो लाग्यो क्या त्यो उयो होइन, त्यो हाम्रो उसले मलाई प्र्याङ्क गरेको थियो नि, त्यो प्र्याङ्क
लु यहाँ नबोला, यसमा नबोला, प्र्याङ्क होइन त्यो रियालिटी हो। के को प्र्याङ्क, कसले भन्नु प्र्याङ्क, त्यो रियालिटी हो।
मैले
के मिस गर्यौ?
त्यतिखेर मैले चाहिँ सुन्दाले यो प्र्याङ्क हो भन्दा अनि मैले पनि यस्तो गरेको, ए यो प्र्याङ्क हो भनेर मैले त्यस्तो रनिङ गर्दा
अनि मैले पनि त यस्तो
प्र्याङ्क त रहेछ, म त्यो सिरियस पो लिइरहेको भनेर यस्तो गरेर भए कस्तो मजा आउँथ्यो होला।
अनि त्यही त मैले पनि अनि यस्तो गरेर। सो गाइज मैले चाहिँ मेरो पुकुलाई पनि नुहाइदिएँ, म पनि नुहाएर फ्रेस भएँ साथीहरू। अनि लुगा धुने काम चाहिँ आज के गर्नु, नधुम भन्यो भने जहिले लुगा त अब धुन परि नै हाल्छ। अनि गाइज हामी चाहिँ उतै बस्ने भएको हुनाले गर्दाखेरि चाहिँ अब बेलुकाको साटो अहिले नै पानी लाएर जान लागेको फुलहरूमा। यहाँ हेर्नु न, हिजो बेलुका यो सुजनले पानी लाएन छ यो साइडमा, एक दिन पानी हालेन भने यस्तो हुन्छ हो। यसलाई अब बढाउनुको लागि कति दुःख गरेको हुन्छ फुलाउनुको लागि, अनि फुलिसकेपछि एक दिन पानी हालेन भने सिक्रिके मरिहाल्ने। के हो के हो यो? तराईतिर गाह्रो छ हौ साथीहरू। जाडो महिना लाग्यो भन्नु मात्रै छ, बिहान बेलुका यसो चिसो हो, दिउँसो त घाम फेरि साथी त्यो बाछटै यस्तै छ। ल मेरो चाहिँ टाकाटुक्क कामहरू सक्दिहाल्नु पर्यो, हतार हुन्छ। मरिगएछस् नि, मरिगएछस् नि।
खत्म।
खोर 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 खोर, यस्तो त छ बिजोग। हा खोर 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 खोर, यस्तो चाहिँ भएपछि त मैले खोर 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 हा खोर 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 खोर, कति ज्ञानी छौ, देखा देखा, खोर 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 हा खोर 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 खोर।
तुम हो कौन से जबरदस्ती मेरा लाइफस्टाइल बदलने चले आए?
मर यस्तो केना चाहिँ रहर गरेछु यो कुखुरा पाल्नु, एकै सर्ट हानेर भक्कै पारेर तिते पारेर खानु मन लागिरहेछ मलाई। यस्तो चाहिँ देखेपछि त म त रहर लागेको, यसो कुखुराहरू यसो पालौँ न त घरमा यताउति लौ न त गरौँ भनेर पालन मन गरेर पालेँ। अब म यसलाई यस्तो व्यवस्था गर्छु यस्तो तरिकाले। बिहान रोपेको हा खोर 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 बल्ल बल्ल साथीहरू अस्ति रोपेको त्यो के अरे धनियाँ सोपहरू पलाउँदै थियो कि ध्वस्तै पारो। अब के गर्नु साथीहरू, अब जान पर्ने छ। अनि अब एउटा भाले एउटा पोथी फरार भयो। अब कुखुरा त छोपछाप गरेर त जानु पर्यो होइन। यहाँ हेर त उहाँ उहाँ कुदेर गएको। कुखुरा खोज्नु पनि यसरी यसरी खोज्नुपर्छ हेर्नु त साथी, यस्तो ठाउँमा एउटा भाले हरायो एउटा पोथी हरायो। हेर्नु यस्तो जङ्गल झाडीमा आएर खोज्नु परेछ कुकुरको डरले। यता यस्तो तरिकाले त कहाँ सक्नु हौ। है हेर्नु यहाँ हेर्नु न बिजु गाडीमा के यस्तो रहेछ है दाजु। अब यहाँ रहर गरे दाइले पनि गिजाउनु थाल्यो मलाई साथीहरू। यहाँ हेर्नु यस्तो घारीमा कुखुरा खोज्न परेको छ। अब यस्तो यहाँ अब सागसब्जी रोप्ने बेला भयो होइन, अनि छिमेकीको पनि यसो बाली नाली बिगारिदिन सक्छ, आफ्नो त अब एक्सक्युज हुन्छ, अरूको त अब गर्न बिगार्न भएन नि त। अनि त्यही भएर यहाँ थुनुम जाने बेलामा थुनुम भनेको एउटा भाले गयो उता, एउटा पोथी गयो यता। केना रहर गरेको मैले यस्तो के को दुःख मलाई वाक्क लाग्यो, सब काटेर खाइदिन्छु। अब हैरान भयो म, सकिनँ दिनभरि यो कुखुरा पो खेद्नु कि नानी पो गर्नु कि, म त वाक्क लागेँ, अरूभन्दा पनि ढिला भइसक्यो कि। अनि यस्तो चाहिँ हेर त, हेर त्यहाँ कहाँ गयो, के गर्नु। उहाँ मेहेन्दी हल्दीमा गएर छमछमी नाचौँ भनेको यो भाले पोथी खेद्दा खेद्दा यहीँ गले। अब के गर्नु नाच्नु। साथीहरू अब जाने भनेर हामी यहाँ रेडी गर्दैछौँ। त्यो त धेरै तातो हुन्छ, अर्को त्यो उयो हाले बोक न हाम्रै, ए उयोले राम्रो देख्छ त्यो उतै टोपी त्यही त्यो होइन क्या हो, त्यो वाला टोपी राम्रो देख्छ क्या, त्यसले चाहिँ उयोमा पनि सुहाउँछ।
अहिले लाउन चाहिँ
अहिले अनि त्यही हावा बाइकमा बाँध्दैन नि त नि टोपी। हजुरहरूले कतिजनाले हेर्नुभयो भिडियो साथीहरू, हामीले हिजोदेखि न्यू बिजनेस स्टार्ट गरिरहेको छौँ है। अनि हजुरहरूको चाहिँ हाम्रो अर्डरहरू पनि हामीले गरिरहेको छौँ साथीहरू है त। हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ हाम्रो लिटल श्री कलेक्सनमा गएर चाहिँ है साथीहरू। अनि गाइज हेर्नु न, म त मेकअप गरेँ हल्का होइन, त्यस्तो त होइन, हल्का मेकअप गरेँ यतिको। अनि यहाँ कपाल पनि सुकेको छैन, भ्याएको पनि छैन साथीहरू। यहाँनिर नानी अब बिहेमा जाने भनेपछि लुगा पनि चाहियो, लुगा पनि बोक्नु पर्यो, के के मेकअपको सामान पनि बोक्नु पर्यो होइन। अनि नानीको केही भुल्ल कि भन्ने पिर, यता भन्ने पिर, हैरान यहाँनिर सबै चाँजो पाँजोहरू गर्दैछौँ साथीहरू। अनि मेरो मेन भनेको चाहिँ फेरि म बिहेहरूमा त अब साडीहरू लाइन्छ होइन, अब साडीहरू लाउने कुरा भइरहेछ यहाँ भाउजूहरूले साडीहरू लाउनुपर्छ भन्ने यस्तो पनि गर्छन्, घरि घाँसाकुसा फेरि के के भन्नुहुन्छ होइन। अनि यसो साथीहरू म के गरौँ भन्दै यहाँ फसादमा परिरहेको छु, म के चाहिँ लुगा लगाऊँ भनेर हैरान भए जस्तो भइरहेछ। अनि सेवा जोजोलोपा छोरी पुखु। अब हामी गएको देमाको बिहे खानुको लागि।
Bye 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 bye.
Bye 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 bye. खोइ खोइ बाई बाई बाई। यता फर्केर यता फर्केर बाबालाई बाई बाई बाई।
मलाई हेरेर बाई हो, कता उता लु जाऊ, एक्लै मलाई बाई गऱ्यो भने त लान्न,
खोइ जोजोलोपा गरिदेऊ अरे नि त, तिमीले सेवा मात्रै गरे अरे। सेवा छोरी जोजोलोपा। अहिले केही पनि नगर्ने, उसलाई यहाँ छोडेर जान्छ भनेर यस्तो हतार भइरहेछ। बाबा पनि जाने, तिमी पनि जाने?
मसँग चाहिँ आउनु खोज्दैछ।
ए लु लु लु, ए तिमीले हेलमेट लायौ नि त।
मैले चाहिँ लान्छ अरे क्या, तिमीले लाँदैनौ अरे।
लु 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 लु, आमै आमै, उसलाई पनि थाहा भइसक्यो कसको पास जानुपर्छ भनेर।
आउनु मेरो छोरी,
ल साथीहरू, अब चाहिँ हामी रेडी भएर जान लागेको है। चलो आऊ आऊ आऊ। आमै माया गर्दै माया भन्नु त बाबा, बाबा माया माया, बाबालाई माया।
माया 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 नगर।
उसलाई त म कसरी लाने अरे?
स्कुटर हुँदा त ठिकै थियो, बाइकमा त अलिक गाह्रो गाह्रै हुँदो रहेछ सामानसँग त।
के सामान चाहिँ स्कुटरमा चाहिँ सजिलो हुन्थ्यो नि त अगाडि राख्नु, अब यो कसरी जाने भन्ने मुसिबत पो भयो त साथी।
लानु त यसरी बस्नु, यसरी जाने।
त्यसरी सानो पोकुलु यता हेर यता, ताली बजाउनु है साथीहरू। हामी त भुमभुममा गयौँ है भनिदेऊ। हामी बाबाको भुमभुममा भुम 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 भुम। उही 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 धुलो खा। पाइलटको के को बाटोमा पाइलटको हो कि होइन? पाइलटको के को बाटोमा पाइलटको हो कि होइन हौ?
पाइलोटको बाटो
पाइलटको बाटोमा धुलो उडाउँदै गयौँ साथीहरू। बेतना, हाम्रो बेतना, राम्रो बेतना, सुन्दर बेतना
ठुलो बेतना,
साथीहरू। लु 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 लु, फेरि उठ्ने होइन, नउठ्ने, न न। ल साथीहरू, बन्दैछ है, बन्दैछ बाटो, बन्दैछ। वा साथीहरू, यो हामी हिँडिरहेको बाटो चाहिँ हाम्रो एसियन हाइवे बाटो भनिन्छ अहिले चाहिँ। अनि जुन चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ, ओ my God, बन्दैछ बन्दैछ मात्रै होइन, बनिसक्यो, हामी हिँडिसक्यौँ साथीहरू यो एसियन हाइवे बाटो।
यसलाई एसियन हाइवे होइन, महेन्द्र राजमार्ग भन्नुपर्छ हामीले,
अब यस्तो महेन्द्र राजमार्ग थियो पहिले, अनि अहिले त एसियन हाइवे भनेर भयो नि त।
होइन?
अब के भन्नु हामीले साथीहरू, महेन्द्र राजमार्ग भनेर।
यस्तो अब नौरानमा तिम्रो नाम अब के थियो, पछि चेन्ज गर्दा हुन्छ त नौरानको नाम, त्यही हो।
ल त्यसो भए ल मेरो बुढाले केही भन।
ओ हेर न के
आम्मामा के हो पिकनिक, आम्मामामा ए पिकनिक पनि जानै पो छ त, कता कता भ्याउनु साथी, एक्लो जाने फेरि म एक्लै हिँडेर भएन। मेरो छोरी मेरो बुढो घर पिकनिकहरू गइसक्नु भयो तपाईँहरू साथीहरू, हाम्रो बाँकी नै छ सबैजना पिकनिक। आम्मामा आज किन भिड यति धेरै भनेको त आज शनिबार हो नि त है। अनि पो रहेछ त बेतनामा खुट्टा हाल्ने ठाउँ छैन त्यहाँ यता। आम्मामामा यहाँ न साथीहरू कति रमा कि उसको बङ्लो आम लु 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 नो छोरी नो नो नो। अनि साथीहरू यो चाहिँ हाम्रो यो बनिरहेको बाटो छ नि, यो चाहिँ हाम्रो लक्ष्मीमार्गमा पहिलोचोटि पिच बनेको बाटो क्या यो हामी हिँड्न पायौँ पहिलोचोटि। ल है बनिसकेपछि साथीहरू बन्दैछ बन्दैछ मात्रै होइन, बनिसकेको पनि देखाएँ है, यस्तो हुँदैछ। चलो जी चलो। ओ है के भएर मम्मी नातिनी आमै ल त
ए
नयाँ ब्याग एकदम अच्छा ठिकै रहेछ। अच्छा ठिकै, अच्छा ठिकै।
कहाँ जाने, कहाँ कहाँ जाने? ल ल है आइयो है साथीहरू। हाई गाइस, मम्मी हाई भन्नु न।
हाई।
स्वागत छ हाम्रो मम्मीलाई मेरो भ्लगमा। आफ्टर धेरै पछाडि त होइन, अस्ति भर्खर भेट भएको नि, तर कस्तो धेरै पछाडिमा भेट भयो जस्तो हुँदो रहेछ साथीहरू। ल जाम जाम साथीहरू, यहाँ चाहिँ सबैजनालाई बिहे लागिरहेछ, गाउँमा सबैजनालाई बिहे लागिरहेछ साथीहरू। अनि यहाँ मम्मीले चाहिँ यहाँ के के रेडी गर्नुहुँदैछ मम्मी, यता देखाउनु त। मम्मी चामल कति ल्यायो भनेको एक पाथी होइन त, भन्नु न।
चामल होइन, 12 माना, 12 माना चामल अनि 6वटा कोक।
12 माना चामल, 6वटा कोक भयो।
सान्चेप त जति गर्दा पनि भयो।
अनि के साथीहरू, हाम्रो गाउँको चाहिँ म एउटा चलन भन्छु ल, खै के हेर्नु?
अब फेरि हेर, हेर फेरि सुन।
अँ
अनि आज ल हो होइन, आज पनि भात उहीँ खाने, भोलि पनि बिहान दिउँसो आफै पस्केर खाने, खाइन भन्नु नपाउने, अनि पर्सि बिहान पनि खाने हो, उहीँ हो।
अँ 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 पर्सि पनि अँ उहीँ हो बाउबहादुर पनि होइन।
भनेपछि कति भनेपछि 3 दिन चाहिँ खाइन्छ।
तिन दिन घरमा पकाउनु परेन होइन,
परेन, 3 दिनको बेलुका चाहिँ पर्छ।
हैरान पो हुने पर्यो त।
हैरान त के को हैरान, अलिक सुक्खा भयो।
साथीहरू, म तपाईँहरूलाई हाम्रो गाउँको चलन सुनाउँछु ल साथी। यो चाहिँ एउटा एकदमै राम्रो पनि लाग्छ। जस्तै यो छ, यहाँ ल्याउनु त मम्मी, यो छ हाम्रो बाह्रमाना चामल है, बाह्रमाना चामल।
यो बाह्रमाना
अनि यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ कस्तो चलन छ भने मम्मी यता आउनु त, कस्तो चलन छ भने नि साथीहरू, जस्तै विभिन्न प्रकारको जात जातिहरू हुनुहुन्छ, राई भए पनि अब दाजुभाइ जस्तै दाजुभाइ बाँधेको क्या साथीहरू।
दाजुभाइ बाँधेको, हामीले दाजुभाइ बाँधेको है गाईको।
कति कति घर पो छ मम्मी?
हामी 15 घर छौँ, दाजुभाइ बाँधेको हो हामी।
15 घर। अनि 15 घर चाहिँ दाजुभाइ बाँधेको होइन। अब आफ्नो आफ्नो पाछाकोहरू भए पनि यहाँनिर वरिपरि चाहिँ सबैजना त 15 घर चाहिँ जसकोमा कार्य भए पनि जे भए पनि हरेक घरदेखि बाह्रमाना चामल लानुपर्ने अनि 6वटा कोक लग्नुपर्ने होइन
सबैले होइन, हामी दाजुभाइले।
दाजुभाइले होइन। अनि सबैजना दाजुभाइले चाहिँ आजको दिनदेखि उतै खाना खाने, उतै काम गर्नु सघाउने सबै गर्ने क्या। अनि त्यो भएपछि सबैजना एकजुट पनि भयो होइन। अनि अब घर गाउँमा अब ला अब यहाँ काम कतिखेर भ्याउनु, उता पनि घरमा पनि खाना पकाएर केटाकेटीलाई खुवाउनु पर्ने, भ्याउँछु कि भ्याउँदिनँ, ढिला हुने पर्यो, त्यो हुन्छ नि, त्यो पनि नहुने पर्यो क्या। किनभने सबैलाई भएभरको सबैजना त्यहीँ खाना खाने भएपछि सबैजनाले एक त्यो जस्तै यस्तो विवाह कार्यहरू हुँदाखेरि एक रमाइलो पनि भयो सबैजना भएपछि, अनि एक माहौल पनि भयो, एकजुट पनि भयो होइन। अनि यो कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्छ। अनि म उता ल सबैजनालाई स्वागत छ मेरो भ्लगमा।
कता राख्नु?
मेरो माइत गाउँको नाना भाउजू दिदी नाना सबैजनालाई मेरो भ्लगमा स्वागत छ।
हेलो नमस्ते, स्वागत छ, हामीलाई नै स्वागत छ।
अनि हाम्रोमा चाहिँ अहिले के चलिरहेको छ भन्नुहोस् त?
बिहे चलिरहेछ,
बिहे चलिरहेछ साथीहरू। बिहे एउटा घरमा हुन्छ, एकजनाको हुन्छ, तर रमाइलो के हुन्छ त?
गाउँमै हुन्छ।
गाउँभरि सबैजनालाई हुन्छ साथीहरू। अनि यो चाहिँ के भन्छ खासमा चाहिँ यो दा होइन, यसको नाम चाहिँ के हो?
दाजुभाइ दाजुभाइको
पनि देखाउनु पर्यो हाम्रो गाउँको चलन ट्याक्कसँगले। यहाँनिर एक एकवटा झोलामा 12 माना चामल, एक एकवटा एक एक केस कोक लगेर चाहिँ यो सगनी हाम्रो चाहिँ
हो यस्तो गरेपछि गाई अलिक के अरे सानो सानो बिहा भयो भने त त्यत्तिकै पनि उत्रिन्छ है गाई जो यतिकोमा चाहिँ
भार लाग्दैन धेरै, अलिक त्यो चाहिँ है धेरै हेल्प हुन्छ।
धेरै हेल्प हुन्छ,
धेरै हेल्प हुन्छ भनेर चाहिँ हामीले यस्तो भाइ बाँधेको।
हजुर
बिहे चाहिँ उत्रिँदैन, छेवा त उत्रिन्छ होला हाम्रो दाजुभाइको कराउँदै
थियो उत्रिन्छ, सानो सानो गर्दाखेरि त
उत्रिन्छ।
काम पनि हामी आफै गर्ने हो। आज चाहिँदैन,
कालीगढ सालीगढ चाहिँदैन।
आज चाहिँदैन, आज चाहिँदैन, आज पकाएर खाने हो हामी।
कालीगढ चाहिँ चाहिन्छ, तर के भन्छ भोलि भोलि हो, आज चाहिँदैन। पकाउने मात्रै चाहियो। तिम्रो फोन नपत्ताएको हेर न केटाहरूले। होइन भन्नु त खोल्नु अनि म चाहिँ पत्ताउँछु म अरे।
लु जाऊँ ल सबजना। हजुर म चाहिँ के सघाइदिउँ मम्मी, खै ल्याउनु चामल बोकिदिन्छु ल।
चामल बोक्ने हो,
ल जाऊँ न त साथीहरू।
ओइ
म आमामा कति भारी हुँदो रहेछ हौ, हुन्छ नि कति चामल त। ओइ आउनु न जाऊँ, ओइ मेरो मोबाइल बोकिदिनु त।
क्यामेरा बलिरहेछ
राम राम के भएर बलेछ हौ।
ल जाउँ।
ल है साथीहरू जाम है जाम, ल हिँड्नु मम्मी।
डन्ठी झरौ।
झरोस् डन्डी, यो चाहिँ नझरोस् क्या,
ओइ छाताको डन्ठी टिप्नु न।
फुटी त गयो।
ल
राम राम राम।
ल साथीहरू, त्यो त झर्नै भएन नि।
डन्डी झरोस्, यो नझरोस् क्या।
उही ल है साथीहरू, यसरी हाम्रो चाहिँ चलन हुन्छ गाउँमा।
के सघाउनु भन्दै हुन्छ तपाईँ?
जाँदैछौँ सबैजना। चलोजी
म हामी भोलि
हजुर
हामी छोरीचेलीहरूले भोलि
हामी म छोरी चेलीमा परेँ साथीहरू। यो चाहिँ मम्मीहरूको भाग, मेरो चाहिँ म भोलि लगेर जान्छु।
हामी शान्तिसँगै भोलि
अनि हाम्रो चाहिँ साइन्चेप हुन्छ होइन। अनि साइन्चेपहरूमा पनि अब लेखाउने हुन्छ नि त यता त। साइन्चेप भनेको चाहिँ आफ्नो खुसी हुन्छ, जति गरे पनि अथवा नगरे पनि होइन, नगरे पनि गर्छ होइन।
लेखाइ होइन नि, त्यो पनि उहाँहरूले कति गरेको छ होइन, त्यो पनि हेरेर त्यसको डबल लेख्नुपर्छ त।
डबल भन्दा नि अलिकति बढाएर हुन्छ कि होइन।
भर्सक पहिले चाहिँ डबल भन्थ्यो, घटी चाहिँ नगर्नु।
घटी चाहिँ नगर्नु त्यो साइन्चेप होइन। जस ल बिहे लाग्यो साथीहरू।
त्यो हेर्नुहोस् है, नासु बाटैदेखि छ है, बाटैदेखि।
आमामा बाटैदेखि रमाइलो के के चाहिँ हुँदैछ त साथीहरू। पुरै हाम्रोतिर बिहे भयो भनेदेखि त हामी त बाटै रिजर्भ गर्छौँ त आफ्नै होइन।
त आफ्नै टेन्सनै छैन, गाडी आओस् कि जे आओस्।
हेर्नु न
मासु
आम्मै नि त चिकन हो।
चिकन हो यो
ए राम राम भोलि अनि सबै आजै काटेको।
कसले चिकन भनेको? खसी हो यो, मटन।
आज रेडी।
ल दाजु स्वागत गरेँ हजुरलाई।
धन्यवाद। धानको भात।
लु लु जाउँ हामी चाहिँ यतैतिर पहिले मामा धम्प रह त। ल खै भएन।
तपाईँ त हाई नै भन्नुभएको छैन त नि यहाँ सुन्ताको भ्लगमा।
हाई तपाईँ अघि छुट्नुभयो हो?
म छुटेँ।
किन कहाँ छुटेको हो?
म आजभोलि जेमा
हटेरिका।
यत्रो कट्टु लागेछ सुरुवाल लाउनु आएको।
छुट्छु,
यहाँ बहिनीको ब्लग।
अलिक कट्टु लाएर आउँछ भन्छ अनि
अनि आयो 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 आयो।
आयो
खै हाम्रो बेहुलीको मम्मी, बेहुलीको मम्मी, आमै बेहुलीको मम्मी।
राम्रो त छैन त्यही पनि मेरो भान्जीले नराम्रो राम्रो राम्रो भनिदिनुहोस्।
यस्तो यसलाई नराम्रो कसले भन्छ साथीहरू? साथीहरू सबैभन्दा पहिले मेरो भ्लगमा दिनीलाई स्वागत गर्छु। दिनी यता हेलो भनिदिनुहोस् मेरो भ्लगमा।
धन्यवाद भान्जी, हेलो भान्जी, मेरो भान्जीलाई धन्यवाद।
अनि यता दिदीलाई, दिदी पनि, दिदी चोलन्तीदेखि आउनुभयो क्या हो
हजुर,
हजुर हो,
है?
सुचनको मम्मी, सुचनको मम्मी
हजुर। ए लु है, के पर्छ मम्मी हाम्रो?
भाउजू
ए सानी पर्दो रहेछ त
सानी?
ए रुङमाङमा हो त अनि।
रुङमाङमा होइन?
ए सानी हुनुहुँदो रहेछ त त्यसो भए।
बोल्दिनँ नि त।
अनि साथीहरू हाम्रो बिहेमा म तपाईँहरूलाई एउटा कुरा देखाउँछु है। अनि ट्याक्कसँगले स्वाट्ट यो चाहिँ भोलिको लागि तयारी। यसलाई चाहिँ भन्छ बरन्डी होइन दिनी?
हजुर, यो उहिलेदेखि भइआएको प्रचलन भान्जी, यो बरन्डी चाहिँ हाम्रो
बरन्डी हो।
यो हाम्रो राईको चाहिन्छ जहिले पनि,
छोरीको बिहामा चाहिन्छ।
छोरीको
छोरीकोमा, छोराकोमा चाहिँ चाहिँदैन, छोरीकोमा चाहिन्छ।
जहिले पनि छोरीको बिहामा हामीले यो बरन्डी जन्तीलाई छेक्ने हो, यसले जन्तीलाई स्वागत गर्ने। जन्ती यसरी बस्छ, जन्तीको
जन्तीलाई
जन्ती बेहुला उभाउँछ अनि छेक्छ बरान्डी बोकेर
वरिपरि जन्ती बेहुलालाई यसो गरेर
सबैभन्दा चाहिँ बेहुलीलाई हो, बेहुलालाई हो।
के बोकेर होइन, अनि बोकेर अनि जन्ती पर्सिन्छ,
बेहुलालाई माझमा राख्छ।
यहाँ छेकेर चाहिँ अनि ऊ जन्ती पर्सिन्छ होइन भाउजू?
बसेपछि बेहुलालाई टिका लगाइदिन्छ, राख्छ। अनि
देमा भन्नु त कसो अरे, कसो गर्छ अरे देमा?
ए जन्ती बेहुला सबै राख्छ होइन, अनि वरिपरि घुमाउँछ, बत्ती चामल होइन, टिका लाउने अक्षता पर्सिने सबै। अनि ऊ घुमाइसकेपछि अचरले पर्सिन्छ होइन जन्तीहरूलाई, अनि टिका लगाइदिन्छ, टिका लगाइदिन्छ।
हजुर हजुर हजुर,
टिका लगाइदिएपछि के जातिहरू यस्तो सानो डेरा एकछिन बस्नुपर्छ र बोकेर लिएर राख्नुपर्छ बेहुला।
बरन्डी होइन? हो, यो चाहिँ साथीहरू जन्ती पर्सिँदाखेरि बेहुलालाई स्वागत गर्दाखेरि भनौँ न, अनि यो बरन्डी चाहिन्छ साथीहरू।
बेहुला जन्ती
यसको नाम चाहिँ बरन्डी हो। अनि यहाँभित्र चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो टपरामा छ नि, कताबाट दिने?
यताबाट छ भान्जी, ढोका बत्ती बाल्ने ढोका यता छ है भान्जी, हेर्नुहोस् न।
बत्ती बाल्ने ढोका। लु हेर्नु साथीहरू यताबाट।
दियो राख्ने, यो चाहिँ यो
यहाँभित्र यस्तो टपरी हुन्छ, अनि त्यहाँ चामल राखेर दियो बाल्नुपर्छ, तेल लगाएर दियो बाल्नुपर्छ।
अहिले म नखाने, अहिले खाएको। हजुर है, अहिले खाएको। कसो अरे देमा?
यहाँ बत्ती चामल टपरी राख्नुपर्छ कि, अनि चामल अनि दियो बत्ती बाल्नुपर्छ,
हजुर हजुर हजुर।
यहाँभित्र दियो
बत्ती बाल्नुपर्छ।
साथीहरू मैले तपाईँहरूलाई देखाएँ हाम्रो राईको संस्कार होइन। यहाँभित्र चामल अनि दियो राखेर चाहिँ अनि टक्क यो टाउकोमा लगाएर घुम्नुपर्छ होइन।
बत्ती अनि घुम्नुपर्छ यस्तो घुमेर।
बेहुलीको बाबाले अथवा दाजुभाइ माइतीले भनौँ न,
बेहुलीको भाइले बेहुलीको माइतीले भन्नु,
माइतीले।
बेहुलीको माइतीले।
माइती अब काका, अब बाउ छैन,
भए बाउले हो, बाउ नहुँदाखेरि
माइतीले।
बाउ छैन, बाउको टोकमा काका छ। अब काका अब यस्तो
हजुर।
काकाले बरन्डी।
माइतीहरू, माइती
अनि
यिनीहरूलाई त चाहिँदैन नि रहेछ,
हजुर,
हजुर
यिनीहरूलाई त चाहिँदैन नि रहेछ,
अनसारले यसो आफ्नो
यस्तो हो नि त, म नेवारसँग बिहे गरेर गए पनि होइन राईको संस्कार भुल्न भएन नि त होइन।
पनि हो नि, हो
आफू त्यो हो नि त, अब नेवारसँग बिहे गरे भन्दैमा अब आफ्नो संस्कार सबै भुलिहाल्ने, ल मलाई चाहिँदैन भन्ने हुँदैन नि त होइन।
हजुर,
अनि साथीहरू मलाई यहाँ दिदीले भन्नुहुँदैछ क्या, तपाईँ पनि सिक्नु है भान्जी, कहिलेकाहीँ काम लाग्छ भन्नुहुन्छ।
सिक्नुपर्छ।
अनि यो बरन्डी चाहिँ हाम्रो राईहरूको मेन विवाह गर्दाखेरि विशेष।
विशेष यो बरन्डीको चाहिँ अब यसले चाहिँ बेहुलादेखि लिएर जन्तीलाईसम्म स्वागत गर्ने, जन्ती बेहुलालाई छेक्ने, बेहुलाको माइतीहरूले घुमेर कन्ने केटीहरू अगाडि राखेर अनि
मैले सुनिताको बिहामा राई नै होला भन्थे, यस्तो केटा पनि जन्ती सबै राई नै होला भन्थे होइन। भरे त नेवार के पनि
छेत्री बाहुन यो बरन्डी हुन्छ कि हुँदैन?
भरे त नेवार भयो त है।
मैले नजानेको साँच्चै होला।
अनि
अनि साथीहरू के अरे यो बरन्डी कतिजनालाई थाहा हुँदैन पनि रहेछ क्या। अनि हाम्रो बिहेमा पनि अब यसरी गर्दाखेरि चाहिँ त्यो के हो के हो के गरेको भनेर मलाई धेरैजनाले सोध्नु हुँदै थियो। अनि यो चाहिँ यही हो है, मैले देखाएको है। अनि अब यस्तो हाम्रो चाहिँ फेरि यो सबै बुन्नेमा यता दिनी, मेरो बिहेमा पनि दिनीले नै, मेरो दिदीको बिहेमा पनि दिनीले नै, अनि अब मेरो के अरे कान्छी बहिनीको बिहेमा पनि दिनीले नै गर्छ।
हजुर, मै गाँच्छु भनेर चाहिँ अब आशा चाहिँ गरेको छु।
तर्सिराख्नु भएको छ।
अब जुर्ने कि नजुर्ने हो,
जुराउनु पर्छ।
जुराउनु पर्छ नि भाउजू।
कि वैकुण्ठ बास भइने हो कि।
ल है यति चाँडै त्यस्तो बोल्नु हुँदैन।
खै के भएर छ भान्जी यो जिन्दगीको?
कसो गर्ने यो यस्तो यस्तोमा फुल हाल्ने होइन दिने?
हजुर
यो त धेरै
हजुर सिउरिने यस्तो यस्तोमा लाउनु न भान्जी, यस्तो यस्तोमा त्यो यस्तो जुन यस्तो चेप हुँदैन त्यसमा लगाइदिनु न।
त्यो त सिउरिने मात्रै हो।
ल है साथीहरू, यसो सिकौँ न त भने।
फुलहरू त्यति राम्रो भएर के लाउने खालको
बेहुलीको के अरे यता आउनु न देमाको हालत देख्न सक्नुहुन्छ साथीहरू।
हालत पतला छ।
के गर्नु, घरमा बिहे भएपछि त यस्तै त हो त नि।
उयो बनाएको के ससेज बनाएको अहिले निस्केको बनाएर।
किन ससेज बनाउनु भएको भ्याइ नभए भएको बेला?
चप्पल त एउटै छैन, म त
दिने अब भयो नि।
हजुर भयो भान्जी, अब चाहिँ तयार भयो।
साथीहरू हामीले चाहिँ तयारी गरिसकेर मैले चाहिँ त्यस्तो एक दुईवटा फुल मात्रै लगाएर यसो गरिस गरेँ मात्रै गरेँ होइन। फनफनी हजुरहरूलाई पनि घुमाएर देखाइदिउँ न टक्कसँगले देख्न सक्नुहुन्छ। यहाँ यस्तो दामी फुलै फुलले गरिरहेको छु। अनि यता आउनुहोस् न मेरो क्यामेराम्यान, यहाँ हेर्नु न। अनि यो नाङ्लो पनि सोलङ्कीदेखि नै आएको है क्या हो जस्तै लाग्यो। अनि साथीहरू यहाँ हेर्नु, यो माला पनि कस्तो राम्रो सयपत्री फुल अनि गोदावरी फुलको माला पनि यहाँ उनिसक्यो सबैजना। यो मालाहरू उन्न चाहिँ मलाई पनि मजाले भाँचिनै आउँछ साथीहरू टक्कसँगले। अनि यो चाहिँ अब उता हामीले राख्न लागेको, अनि त्यही भएर मैले यहाँ निकाल्दैछु साथीहरू। अनि यो चाहिँ भोलि कलिया ध्यातुङ अनि बेहुलाको बाउ बेहुलाको काका विशेष विशेष होइन दिनी?
हजुर यो माला भान्जी हाम्रो बेहुलीपट्टिको कलियालाई ध्यातुङलाई अनि बेहुलापट्टिको बेहुलाको बाउ कलिया ध्यातुङ बेहुलालाई है भान्जी।
कस्तो हो यो होइन त? मैले ल यसा विशेष विशेष बिहा गर्दाखेरि त्यहाँ विशेष रोल खेल्ने भनेको कलिया ध्यातुङ है दिको, कलिया ध्यातुङले कलिया ध्यातुङहरूले वातावरण गराउने अनि उहाँहरूलाई चाहिँ शिर उभाउनेदेखि लिएर
यताको कलिया ध्यातुङलाई अनि उताको कलिया ध्यातुङलाई
गर्नुपर्ने हुन्छ साथीहरू। अनि यहाँनिर टक्क कति राम्रो हो यो, यसले राम्रो देख्यो नि नाना, हेर्नु न यो सेतोले राम्रो देख्यो क्या, फुल्यो क्या।
त्यसले क्या फुलेको क्या
ल है साथीहरू, हाम्रो चाहिँ यस्तो भइसक्यो तयारी। अब बिहे कस्तो हुन्छ त भोलि?
यो त अनि ऊ माथि भाँचिने भयो नि त भान्जी।
दिदीले उहाँ साथीहरू ल
नि राख्ने अलिक उतापट्टि चुलाको छेउमा होइन, अलिक
रोज
त्यो फुल ल्याउनु जाँदाखेरि पो कति राम्रो देखेको हामी त त्यो नर्सरीमा गएको बेलामा।
कहाँ हौ? ए लु यहाँ आन्द्रा काट्दा पनि राम्रै देखिन्छ साथीहरू।
नभने म कहिले जान्दिनँ।
आज बेलुकाको खाना दाजुभाइ खाना
प्याज काटेर आँखा सुन्नेर यत्रो भइरह होला।
होइन होला, भेनासँग डिस्कस परेको होला।
होइन हौ, विश्वास गर्दा त रुने होइन रुवाउने हो। घरमा भएको भए पो डिस्कस परेर रुनु, वनमा भएको मान्छेलाई
ए हो, लु है लु, मजाक मजाक गरेको साथीहरू। यहाँ हेर्नु न कुखुराको के के हेर्नु त, यो जाँते खाने आइया।
ए sorry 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 मेरो बहिनी दाजुभाइलाई खुवाउने हौ।
अरे दाजुभाइलाई खुवाउने पाहुनाहरूलाई सबलाई नि आज।
ए पाहुनाहरूलाई पनि हो यही, सबलाई हो सबलाई।
अरूभन्दा नि विशेष चाहिँ यता छ क्या साथीहरू। लु हालिदिनु त यहाँ स्वाइँ पारेर। यी यहाँ हेर्नु त साथी, यस्तो खान्की। अनि ल साथीहरू, आज बेलुकाको खाना स्वाइँ पाहुनालाई यस्तो।
पाहुनालाई खाना यस्तो छ है आज। स्पेसल हो स्पेसल।
मेन पाहुनालाई चाहिँ यही दिनु होला।
अर्कोचोटिदेखि त बुवा म त जान्न है भन्नु, लक्ष्मीमार्गको बिहे त नखाने है भन्नु भने त। ल साथीहरू अब
यो चाहिँ भान्जी स्पेसल है, यो चाहिँ स्पेसल हो क्या।
राम राम। यसलाई के भन्छ अरे भाउजू?
ढिङ्कुली अरे होइन, हामी त ढिङ्कुली भन्दैनौँ।
ढिङ्कु।
हामी पनि भन्दैनौँ,
के भन्नुहुन्छ नाना?
त्यही जे हो त्यही।
होइन अहिले त साथीहरू चिकन डायमन्ड रे, के को यहाँनिर चिकन डायमन्ड। यहाँ हेर्नु न साथीहरू, यो चाहिँ हाम्रो यस्तै हुन्छ, खेर जान्छ। ओ यो त नखाम होला हौ।
हामी त फर्स्टमा चाक खामै चाक खाम भन्छौँ यता। चाकमा कस्तो बोसो हुन्छ
हो र,
चाक्नै एउटा एउटा।
चाखौँ न त। ए मान्छे हुनुको फाइदा।
अनि हातै धोएको छैन त हौ।
ओहो बसै बसो भएर नि मिठो हो साथीहरू। अब के गर्ने, समय अनुसारको फल होला नि साथी।
पहिले पहिले यो चाक नखाने भन्ने हुन्थ्यो, अहिले त चिकन डायमन्ड भनेपछि अब डायमन्डै भनेपछि कसरी छोड्नु भन्नु त? डायमन्ड त छोड्नु भएन। मिठो मिठो हुँदो रहेछ। ल साथीहरू, अब यो चाहिँ हाम्रो त्यो आन्द्रा के अरे अब भोलि बिहेमा त अब यो आन्द्रा यो कलेजो जाँतेहरू त दिन भएन होइन। अनि यो चाहिँ अब सबै आजै गाउँघरकोले सबैजनाले यसरी पकाएर गाउँघरकोहरू नै सबैजना खटिने अनि पकाउने अनि खाने यस्तो चलन हुन्छ है साथीहरू हाम्रोतिर चाहिँ।
मलाई पन्जा भएको होइन दिदी?
हुन्छ।
पाँचवटा पन्जा।
मेरो चाहिँ यस्तो कुखुराको थाहा थिएन, 4-5वटा हुन्छ अरे साथीहरू।
पाँचवटा हुन्छ
यहाँ एउटा हुँदैन त यहाँ।
ए हो र?
अनि यहाँ त
होइन हौ, चारवटा हुन्छ हौ, नहुने कुरा।
खुट्टा चारवटा हुन्छ र?
अनि चारवटा त हुन्छ त कुखुराको।
यहाँ चाहिँ पन्जा हुन्छ त, पन्जा भनेको त यस्तै टेक्ने होइन।
अँ चारवटा हुन्छ हौ कुखुराको।
आऊ
यो भयो के भनेको?
यता
ओइ अहिले प्रुफ चाहियो यहाँ हेर्नु त, चारवटा हुन्छ हौ भाउजू, किन त्यति गरेको? ल लु हेर्नु, ऊ त पछि हेर्नु ल पस्यो।
यस्तो माथि यहाँ यहाँ आऊ यहाँ। ऊ माथिको हुन्छ नि, त्यसलाई पनि खुट्टा भन्छ नि फेरि खुर ऊ हो पाँचवटा हुँदैन कुरा गर्दा हो सबैको हुन्छ, हो सबैको हुन्छ।
ए लो त्यसको मात्रै पलाएको होला हौ, होला हौ।
हालेपछि तर
पछि पक्रिनु लु,
पोथीको त चारटै छ कि तर पछि पलाउँछ क्या, पोथीको त चारटै छ कि तर पछि पलाउँछ क्या,
अरे कहना क्या चाहते हो?
कस्तो हो भन हुन्छ क्या।
नहुने कुरा चारवटा हुन्छ। यहाँ हेर्नु, यी ऊ हेर्नु, ऊ चारवटा हुन्छ त्यहाँ हेर्नु न, त्यहाँ भालेको त नहेर्नु।
उता भालेर भालेको
हो 1 2 3 1 2 3 चारवटा हुन्छ क्या भाउजू।
ए भयो भालेको पाँचवटा पोथीको चारवटा हुँदो रहेछ गाईहरू। आज भालेको पाँचवटा पोथीको चारवटा,
कसो अरे? अँ भालेको त पाँचवटा हुँदो रहेछ फेरि साथी। ल अब के गर्ने, नयाँ कुरा पो जान्ने त हो।
भालेको पाँचवटा पोथीको चारवटा हुँदो रहेछ खुट्टा।
ओइ हामीले आज एउटा कुरा नयाँ कुरा जान्यौँ।
भालेको पाँचवटा हुन्छ होला त्यसो भए त।
भालेको चारवटा पछिको, ए भालेको पाँचवटा,
पोथीको चारवटा भालेको यहाँ पनि यसरी झुन्डिरहेको नङसँगको हुँदैन।
त्यो छिप्पिएको त्यस्तो हुन्छ हौ, छिप्पिएको हुन्छ माथि।
नछिपेको पनि पलाइरहेको
ए चारवटा होस् पाँचवटा होस्
खासमा चारवटा हुन्छ क्या, चारवटा।
छरी पलाएको त त्यो त छिप्पेको र
तपाईँहरूले यस विषयमा चाहिँ तपाईँहरूले छिनोफानो गरिदिनु साथीहरू, के गर्नु अरे?
यो विषयमा कमेन्ट गरिदिनु न। अब
दुधको दुध पानीको पानी छुट्याइदिनु है त। ल है त साथीहरू, पाक्दैछ है, पाक्दैछ। हेलमेट लाउनु पर्छ होला। पाएको र है, पाकेको छैन अलि।
पाएको हो, पकाउने हो नि त फेरि।
ए
ग्रेभी पनि बनाउने हो अहिले यो चाहिँ एकदम।
कहाँ हेर्दा चाहिँ काम गर्छ जस्तै लाग्यो मलाई मेरो नन्दले।
हेर न साथीहरू, मलाई माइती गाउँमा बोलाएर यत्रा
धन्न मेरो नन्दले भ्लग बनाउने चाहिँ सिकेछ।
यत्रा मेरा भाउजूहरू भएर लास्टमा म त उपर घुट्टी लाएर खानुपर्ने ठाउँमा मलाई यहाँ दलाएका हेर्नु साथीहरू, हेर्नु।
ल ल यस्तो साह्रो अपमान हुँदै त के गर्छ
नन्दको हात त्यो खाइदिउँ भनेर अरे हो।
म त गइदिन्छु, सबै बुढालाई पोल्न आउँछु।
फेरि मेरा ज्वाइँ पोल सुन्ने खालको हुनुहुन्छ प्रभु होइन? ल देखेको छु।
बिस्तारै है, आँखा जान्छ
अब अर्को लगाम
सानो अब यो होला
अहिले ल्याउ न, अहिले ल्याउनु त, यो निकालिहाल्नु, यो सबै यसो गरौँ, पड्किने रहेछ नि त।
खै तिमीलाई पनि देखाइदिन्छु भिडियो पकाउनु।
आन्द्रा त नुनमा एकचोटि मजाले गरेर धुनु पर्थ्यो नि है, त्यसो गरौँ न।
धुको छ मजाले असरमा दिँदैन लगाइदेऊ।
लगाइदिउँ।
भागौँ है, भागौँ है,
कम्ती भएको छ हेर अब अनुजा भाइको लु भाग। अघि त गुट्टु कुदेको नि हामी।
खुट्टा लाएर हामी कस्तो भएको है?
त्यस्तो काम नगरौँ है। लु है, बिस्तारी है, बिस्तारी। साथीहरू हामी त गयौँ है खाना खानुको लागि जाँदैछौँ हामी सबैजना। आउनु है, आउनु छिटो। बिहे त डरै लाग्यो,
बिहेमा त 25 रुपियाँकोले माथि छ
कता खाएको त नि 25 रुपियाँको चाहिँ। हट नखानु पर्छ आजको दिन त नातिनीको बिहेमा।
आज नाच्नु पर्ने हो कि?
अनि सुरापान यतिको नखाइकन त होइन।
छोरा पानी नखाइ त नाच्नै आउँदैन अनि।
ल ल ल, के आयो रे नाना?
जाते कलेजो आयो, जाते कलेजो ग्रेभी आयो।
खाना है साथीहरू, म त यो मात्रै, योसँग मात्रै खाने ल नाना, कलेजो मात्रै खाने साथीहरू। आमामा यता फेरि पाक्दैछ, बाफ्रे। सानी के हो यो चाहिँ? बाफ्रे, यता फेरि अर्कै आइटम पाक्दैछ साथीहरू। के अरे सानी यो? ससेस है साथीहरू, ससेस पाक्दैछ। के के आइटम खाने, के के खाने?
लु भित्र भित्र लगिदेऊ अब।
हजुर
बाबाले भाना बोकेको होइन, नानी उता के गराएको उहाँ गएपछि फेरि बसेको।
अँ आरिस गर्छ नि, आरिस गर्छ। उहीँ जाने अरे फेरि, उसलाई लगिदिनु अरे। उहाँ हेर्नु न त्यहाँ जाने भन्दैछ, त्यहीँ बसाइदिनु। ऊ पनि ठुलो मान्छे भइसक्यो। साथीहरू हामी चाहिँ धमाधम यहाँ खाना खान थाल्यौँ। यता देमा छोरी यता उति गरेर यता भाउजूहरू धमाधम गर्नुहुँदैछ। कर्जी मर्जी मिठो छ नि देमा? अँ सबै कुरा क्या साथीहरू।
मैले भुइँमा बसेर ड्याम्मै खाएको।
मेरो भाइ हाई भनौँ। हामी चाहिँ यहाँ धमाधम खाना खाँदैछौँ साथीहरू। यहाँ सबजना गाउँघरको सबैजना छौँ धमाधम। फेरि यस्तो त लु बाजेसँग बस उहाँ।
लु अब फोटो खिचौँ, लु फोटो खिचौँ त। यहाँ हेर त, यो बाबा
यहाँ हेर नि के के राम्रो राम्रो श्रीमान्छेको मावलामा त दोकानै दोकान, राम्रो राम्रो सबैभन्दा खुसी सुखी दोकान भएको मावला त कति आनन्द हुन्छ होला नि भगवान्। साथीहरू हामी चाहिँ टन्न उता बिहे खाएर चाहिँ आयो होइन, बिहेको यसो भतेरहरू सानो एउटा मात्रै अरे,
एउटा मात्रै,
दुईटा होइन।
एउटा मात्रै फुटाउ,
यसले त दुइटै मात्रै लिन्छ यहाँ हेर्नु नि। ला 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 ला
एउटा मात्रै फुटाउनु,
फुटाइ त नि ए बाबा ला भक्कै यति त छिटो छ ला
एउटा मात्रै फुटाउनु फुटाउनु।
ला भन न, ला भन्नु
नरिसाउ त ला
त खत्तम मान्छे रहेछ। ला
ला अँ बिगार गऱ्यो भने कि उसलाई पनि थाहा हुन्छ, ला गर्छ हेर्नु न।
उसलाई नि उयो हुन्छ नि, बिगार गर भन्छ।
ला
ला लु बाजेलाई एउटा एकचोटि जोजोलुपा गरिदेऊ न त छोरी, जोजोलुपा सेवा छोरी सेवा।
खै अनि फुटा एउटा अन्डा, लु अनि अन्डा फुटा एउटा।
अनि एउटा अन्डा फुटायो भने फेरि सेवा छोरी सेवा सेवा नगरेर अन्डा चाहियो। अब तपाईँको चस्मा छोरी सेवा गर बाजेलाई,
हुँदैन, अन्डा फुटाउनु हुँदैन, हप्काउँछिस् तेरोहरूलाई अहिले लु अन्डा फुटाउनु हुँदैन।
बाजे पो त भन्नु न, अझै गराउनु न।
ऊ फोटो हेरौँ, फोटो खिच्दै बाबाले फोटो खिच्दै रहेछ।
उहाँ हेर न बाबाले
ऊ अन्डा चोरेको, यसले अन्डा फुटाएको हेर्दैछ, अन्डा फुटाएको।
अनि हाई गाइज, हामी चाहिँ हेर्नु न साथीहरू है, यता बिहेतिर सबैजना रमाइलो गर्नुहुँदैछ, उता डान्सहरू गर्नुको लागि भाउजूहरूले भन्नुहुन्थ्यो, तर हामी चाहिँ गएन साथीहरू।
ला।
किनभनेदेखि हामीले आजदेखि बिजनेस स्टार्ट गरेको होइन। अनि जाऊ उता जाऊ, म बोजूसँग खेलेर आउला एकछिन, हामी यहाँ उयोहरू गरिहाल्छौँ क्या मम्मी। अनि यहाँ हेर्नु सक्नुहुन्छ मेरो बुढाको यति धेरै आज हामीले रेस्पोन्स यस्तो यस्तो धेरै रेस्पोन्स आउँछ, यति धेरै हजुरहरूले सपोर्ट गर्नुहुन्छ जस्तो लागेको थिएन, थाहा नै भयो साथीहरू होइन। अनि हामीले त्यो टोपी एकदमै त्यो चाहिँ आउट अफ स्टक भएको एक घन्टाको अन्तरालमै यति धेरै डिमान्ड भयो। हामीले त्यस्तो धेरै पनि लिएको थिएनौँ, 2-3 दर्जन त्यस्तै थियो साथीहरू होइन। अनि त्यस्तै थियो होला 40वटा जति त्यस्तै थियो होला होइन। अनि सबैकै आउट अफ स्टक भयो, कतिजनालाई हामीले पुऱ्याउन सकेन साथीहरू होइन। त्यसको लागि मैले भ्लगै मार्फत पनि सरी भने। अनि तर हामी फेरि रिस्टक गर्छौँ होला होइन। अब एकैचोटि सुरुमा यो नयाँ काम गर्दाखेरि एकैचोटि चाहिँ अलिकति गाह्रो भए जस्तै हुँदो रहेछ क्या साथीहरू, ला कस्तो के भन्ने कुरा, अलिकति कसरी के भन्ने कुरा है, अनि अलिकति गाह्रै हुँदो रहेछ। अनि साथीहरू म के अरे हाम्रो चाहिँ अब यता बिहेमा अब नाचगान गर्ने यता त्यता थियो, तर अब आजै नै हामीले चाहिँ अब कस्तो गऱ्यौँ भनेदेखि टिकटक युट्युबमा हामीले भिडियो हाल्यौँ, अनि युट्युबमा भिडियो हाल्ने बित्तिकै टिकटकहरूमा पनि अनि हामीले एकैचोटि सबै कुरा गऱ्यौँ क्या। अनि सबै कुरा एकैचोटि भयो नि त यता, अनि यता हामीले टाइम दिनुपर्ने भयो, त्यो भएर साथीहरू हुन पनि हो के साथीहरू, जस्तै हाम्रो पनि यहाँ दोकान छ, घरमा दोकान छ होइन। अब बाहिरको कता के के कामहरू भए पनि अब फर्स्ट प्रायोरिटी भनेको जहिले पनि दोकान हुन्छ, आफ्नो ग्राहक वर्गलाई हुन्छ होइन। अब हामी चाहिँ जहिले अब सानैदेखि नै अब हाम्रो घरमा दोकान थियो नि त, अनि अब त्यो भएर पनि यो कुराहरू सबै कुरा थाहा छ। अनि आज चाहिँ हामीले यो रेस्पोन्स अब हुन्छ नि कति धेरै अर्डरहरू आयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि एकमुष्ट है। अनि ओ my God, यहाँ मेरो बुढाको हालत त यहाँ हेर्नु साथीहरू, ए उयो गरिरहेको छ। अनि कहाँ त्यति सजिलो हुन्छ त नि सुजन, यो त हाम्रो एकदमै खुसीको कुरा हो नि साथीहरू होइन। अनि साथीहरू अब त्यहाँ के गर्नु हेर्नु न, रमाइलो गर्नु त मन थियो होइन। अनि आज त्यहाँ बेहुली दिदीहरूसँग पनि भेटै भएको थिएन, दिदीको पनि अब सबै कुरा आज बाहिर के के र के के कता र कता थियो। अब सबैजना बेलुका भएपछि रमाइलो गर्ने, नाच्ने यताउति भन्ने थियो। अनि तर अब हामीले चाहिँ अब फर्स्ट आजको दिनै हामीले चाहिँ यहाँनिर अब यो गरिरहेको छौँ अनि यसैलाई हामीले प्रायोरिटी दिनुपर्छ। अनि यहाँ मम्मी हुनुहुन्छ, धन्न हामी यहाँ छौँ अनि मम्मी हुनुहुन्छ, मम्मीले नानी हेरिदिनु हुँदैछ। अनि हामी यहाँ दुईजना धमाधम भएर गर्दैछु साथीहरू। अनि thank you so much for order, thank you है। अनि हामी यो हामीलाई चाहिँ कस्तो भयो भनेदेखि अलिकति हामीले सस्तो सस्तै सामानहरू ल्यायौँ क्या, अब लाइक अलिकति महँगो अलिकति राम्रो हुन्छ नि, एकदमै अट्र्याक्टिभ खालको ड्रेसहरू चाहिँ त्यति धेरै लिएको थिएनौँ, किनभनेदेखि अब कस्तो रेस्पोन्स हुन्छ कस्तो भन्ने जस्तो पनि भयो होइन। अनि सुरु सुरुमा हामी ठिक्क ठिक्ककै रेन्जकोहरू ल्यायौँ भन्ने भएको थियो, तर त्यहाँ हामीलाई त्यहाँ त भन्नुहुँदै थियो बहिनी आजकल तर बच्चाको लुगाहरू चाहिँ एकदमै राम्रो, आफूले नलाएर पनि राम्रो हो त्यस्तो हुन्छ है भनेर आइडिया त दिनुभएको थियो। तर अब गर्दै गएपछि सबै आइडियाहरू आउँदै जान्छ। त्यही नै हो साथीहरू भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। मेरो बुढा अन्तिममा के भन्छ,
अन्तिममा
ससुराली आए जस्तो पनि भएको छैन आज मेरो बुढा काम गरेको रहेछ लुगालाई।
नाटक गर्छु तिमीहरू भन्दैछ।
आमामामा हेर्नु त साथीहरू, मेरो बाबा
ए
खाना खाना
क्यामेरामा मेरो
मेरो बाबा मेरो
म त माया गर्नु न मलाई
ल ल ल ल ल ल ल, अनि मान्दैन
एकछिन गर्नु न, हाम्रो काम छ कि मम्मी। ल हेर्नु त साथीहरू,
के अहिले घर र गरेर यो त आत्तियो त अनि
तल सुजिनले मोबाइल उयो गरेको होला हौ, बाइक होला क्या।
ऊ त्यो नानीलाई मिक्सरमा पिसे जस्तो गरेर त यो त आत्तिएर त अनि
लु लु तर्सायो त्यसो भए। लु त जाऊ बोजूसँग एकछिन, बोजूसँग फेरि छडाउने लु
मान्दैन। अब आत्तिएर
एकछिन एकछिन भयो नि त नि। ल साथीहरू भन्दै आजको हाम्रो भिडियो चाहिँ हामी यहीँनिर एन्ड गर्न चाहन्छौँ।
आत्तियो अनि
हजुरहरूले तिनजेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Do not forget like, share, subscribe भन्दै bye bye bye, I love you all.
Do not forget like, comment, share and subscribe. भन्दै bye bye हाम्रो YouTube family, I love you. उसको गुनासो सुनिदिनु अरे क्या एकछिन, लु के भन्दैछ छोड्दै लु।
ए त्यो खालु रहेछ।
अघि उसको बाबाले मलाई गरेको नि त, अनि त्यही भएर क्या। लु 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 माया माया बाबु लु जाऊ,
ए माया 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 माया।
माया माया।
मामुलाई गरौँ भने उसको फेरि त्यो रहेछ नि त।